वास्तवमा गुरु दीक्षा भनेको के हो? शास्त्रमा गुरु दीक्षा सम्बन्धी अनेकौं परिभाषाहरू उपलब्ध छन्, तर सिधा अर्थमा गुरु दीक्षा भनेको दिशा देखाउनु हो। दिशा देखाउनु हो। जब गुरुले शिष्यलाई एउटा निश्चित आध्यात्मिक दिशा देखाउनुहुन्छ त्यसैलाई गुरु दीक्षा भनिन्छ। गुरु दीक्षा भनेको ट्राफिकले बाटो देखा जस्तै हो। भौतिक दृष्टिले बुझ्नु पर्दा ट्राफिकले जो गाडी चलाएर आउने गर्दछन्, सवारी साधन चलाएर आउने गर्दछन्, अनि चोकमा आइपुगेपछि के बल्छ? बत्ती बलिरहेको हुन्छ। विविध किसिमका बत्ती हुन्छन्। रातो बत्ती बल्दा रोकिनुपर्छ, हरियो बत्ती बल्दा जानुपर्छ। त गुरुले के गर्नुहुन्छ भन्दाखेरि सही दिशा देखाएर ट्राफिकले जसरी शिष्यको जीवन बर्बाद हुनबाट बचाउनुहुन्छ। ट्राफिकले सही दिशा देखाएर त हो नि दुर्घटना नहुने, होइन त? होइन त? यदि ट्राफिकले दिशा देखाउनै जानेनन् भनेदेखि त्यहाँ निश्चित रूपले सवारी साधन दुर्घटनामा पर्दछन् र के हुन्छ, मानिसहरू मर्दछन् पनि दुर्घटनामा। हो, त्यसै गरी यदि गुरुले सच्चा दिशा देखाउन सकेनन् भनेदेखि त्यहाँ शिष्यको जीवन बर्बाद हुन्छ, बर्बाद हुन्छ उसको जीवन। हेर्नुहोस् है, त आज भइरहेको त्यही छ। आज जो वास्तविक गुरु छैनन् ती गुरुहरूले शिष्यहरूलाई मार्गदर्शन गरिरहेका छन्, दिशा निर्देश गरिरहेका छन्। जसलाई आफैलाई दिशा थाहा छैन कुन दिशा जाँदा ठिक हो, कुन दिशा जाँदा बेठिक हो, जसलाई आफैलाई थाहा छैन दिशा कुन हो, त ती व्यक्तिहरूले कसरी दिशा देखाउन सक्दछन्? त जीवनको वास्तविक दिशा भनेको के हो? जीवनको वास्तविक दिशा भनेको अब म कता जाने, म कहाँबाट आएँ, मेरो स्वरूप के हो, मेरो भाव के हो, मेरो इष्टदेव को हो, मेरो साधन के हो र मेरो इष्टलाई प्राप्त गर्ने मन्त्र के हो। यो हो वास्तविक जीवनको मार्ग। अमेरिका जाने मार्ग जीवनको वास्तविक मार्ग होइन, पोखरा जाने मार्ग जीवनको वास्तविक मार्ग होइन। यो भनेको भौतिक जगतको मार्ग हो। हाम्रो जीवनको वास्तविक मार्ग भनेको त भगवानसँग मेरो सम्बन्ध के छ र मैले कसरी अब त्यो सम्बन्धलाई पुनर्स्थापना गर्न सक्दछु र यी सम्पूर्ण दुःख कष्टहरू किन आइरहेका छन् यद्यपि म चाहन्न, र यी सम्पूर्ण दुःख कष्टहरूबाट म कसरी मुक्त हुन सक्दछु, के छ उपाय हो। यो हो जीवनको वास्तविक दिशा। र जो सच्चा गुरु सद्गुरु हुनुहुन्छ उहाँले यी सम्पूर्ण कुराको उपदेश दिनुहुन्छ र सही मार्ग प्रदर्शन गर्नुहुन्छ। यो दिशा जाऊ बाबु, यो दिशामा गयो भने तिमीले तिम्रो आराध्यलाई भेट्छौ, यो मन्त्र जप, यो मन्त्र जपेपछि तिमीले तिम्रो इष्टलाई भेट्छौ, यो भावमा भक्ति गर, तिमीले यो भावमा भक्ति गर्यो भनेदेखि तिमीले तिम्रो इष्टलाई यस प्रकार भेट्छौ, यस्तो कार्य गर, यस्तो कार्य गरेपछि तिमी सम्पूर्ण व्याधि कष्टहरूबाट मुक्त हुन्छ भनेर गुरुले यस प्रकार शिक्षा दीक्षा दिनुहुन्छ। हेर्नुहोस्, वास्तवमा गुरु बिना असम्भव, गुरु बिना आफ्नो जीवनको लक्ष्य प्राप्त गर्नु असम्भव हैन। गुरुले दिशा देखाइदिनुहुन्छ र शिष्य त्यो दिशामा अगाडि बढ्दछ। त आज संसारमा भइरहेको के छ? मानिसहरू आफ्नो मनले जुन जुन दिशा देखाइरहेको छन् त्यो त्यो दिशामा हिँडिरहेका छन्, हैन, द्रुत गतिमा हिँडिरहेका छन्, सुपर एक्सप्रेस रोडहरू बनेका छन्, हैन, सवारी साधन पनि त्यत्तिकै द्रुत गतिमा मानिसहरूले चलाइरहेका छन्। तर मानिसहरूलाई नै थाहा छैन म कता जाने, मेरो लक्ष्य के हो, मेरो जीवन के को लागि हो, मेरो जन्म किन भयो, मानिसहरूलाई थाहा छैन। तर पनि मानिसहरू द्रुत गतिमा दौडिरहेका छन् संसारमा। द्रुत गतिमा विमानहरू छन्, द्रुत गतिमा सवारी साधनहरू छन्। मानिसहरू हरेक व्यक्तिहरू हतार हतार गरेर हिँडिरहेका छन्, अफिस जानलाई हतार, यहाँ जानलाई हतार। आखिर किन यत्रो हतार, जबकि उसलाई आफ्नो जीवनको लक्ष्य नै थाहा छैन, आफ्नो जीवनको दिशा नै थाहा छैन, हैन। त त्यस कारणले गर्दाखेरि आफ्नो जीवनको दिशा थाहा नपाएर आफ्नो मनले देखाएको मार्गमा हिँड्नु दौडाउनु भनेको यो बालुवामा पानी हालेको हो। वास्तवमा यो बेकार हो, यो निरर्थक प्रयास हो, केवल पसिना चुहाउनु मात्रै हो। संसारमा मानिसहरूबाट केवल पसिना चुहाउने मात्र काम भइरहेको छ, बालुवामा पानी हाल्ने मात्र काम भइरहेको छ, आफ्नो जीवनलाई नष्ट गर्ने काम मात्र भइरहेको छ। अरे भाइ, यदि तपाईँ हामी गलत दिशामा जान्छौँ, गलत रोडमा जान्छौँ भनेदेखि त हामी जतिसुकै हाई स्पिडमा जाउँ, हामी जतिसुकै द्रुत गतिमा अगाडि बढौँ, जतिसुकै द्रुत मार्ग होस्, हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ, हामी स्वास्वा र फाफामै मर्छौँ, हैन? त्यस कारणले गर्दा जीवनमा वास्तविक आफ्नो लक्ष्य थाहा पाउनु जरुरी छ सुरुवातदेखि नै।
सुरुवातदेखि नै यो भौतिकवादी सभ्यता भनेको आफ्नो जीवनको वास्तविक लक्ष्यबाट विमुख गर्ने सभ्यता हो र अवास्तविक लक्ष्यतिर दौडाउने सभ्यता हो। दौड दौड दौड, मजाले पढ पढ पढ, किताबका किताब ठेलीका ठेली पढ, हैन, मेहनत गर, कमाऊ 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 कमाऊ, खाऊ खाऊ खाऊ, लास्टमा मर। यही त हो नि भौतिकवादी जीवन, भौतिकवादी शिक्षा। यहाँभन्दा के छ? भौतिकवादीले के सिकाएको छ? केही पनि छैन। केही छ? एनिथिङ एक्स्ट्रा हो? त्यस कारणले गर्दा आध्यात्मिक गुरुको शरणमा नपरिकन जीवनमा कदापि दिशा, वास्तविक दिशा प्राप्त हुँदैन। आजकल हामीहरूले सब कुरो सिक्यौँ, कसरी कमाउने, कसरी खाने, कसरी गाडी चलाउने, कसरी मोज मस्ती गर्ने, सब कुरो सिक्यौँ। तर हामीहरूले मेरो आत्माको स्वरूप कसरी पत्ता लगाउने र भगवानको धाम कसरी जाने यो सिकेनौँ। धिक्कार छ यस्तो जिन्दगीलाई। शास्त्रमा भनिएको छ धिक्कार छ, धिक्कार छ यस्तो जिन्दगीलाई। एक श्लोकमा बताइएको छ, येषां श्रीमद् यशोदा सूत पदकमले नास्तिर भक्तिर नरानाम येषां अभीर कन्या प्रिय गुण कथने नानुरक्ता सज्ञ धिक्तान धिक्तान धिगतान कथयति सततम कीर्तनस्तो मृदङ्गः। यो प्रसिद्ध श्लोकमा बताइयो ती व्यक्तिहरूको जीवनलाई धिक्कार छ, धिक्कार छ। मृदङ्ग मादलले तिनै व्यक्तिहरूको लागि धिक धिक धिक्कार धिक्कार धिक धिक धिक्कार धिक्कार भनेको हो रे। कस्ता व्यक्ति? जो व्यक्तिले यशोदाका छोरा अबीर कन्याहरू अर्थात् गोपिनीहरू राधा रानीका प्यारा उनी यशोदा नन्दन श्रीकृष्णको भक्ति भजन गरेनन्। धिक्कार छ तिनीहरूको जिन्दगी, धिक्कार छ। राधारानीका प्यारा उनी राधानाथको भक्ति भजन जसले जीवनमा गरेन, मृदङ्ग र मादलले त्यसैको जिन्दगीलाई बिहानदेखि बेलुकासम्म धिक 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 धिक्कार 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 भनेर गाउँछ। यस प्रकार बताइयो शास्त्रमा। मृदङ्ग मादलको जुन धिक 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 आवाज अरू केहीको लागि होइन, यिनै व्यक्तिहरूको जीवनलाई धिकार्नको लागि हो जसले राधा माधवको भक्ति भजन गरेनन्। धिक्कार छ यिनीहरूको जिन्दगी। जसले राधारानीले कसरी ती माधवको सेवा गर्नुभयो, कसरी प्रेम गर्नुभयो ती माधवलाई, जसले यो कथा सुनेनन्, यो लीला बुझेनन्, धिक्कार छ तिनीहरूको जिन्दगी, धिक्कार छ। मृदङ्गले यस प्रकार भन्छ रे, हैन? श्रीमद् यशोदा सुत पदकमले नास्तिर भक्ति नरानम येषाम अभीर कन्या प्रिय गुणर कथने नानु रक्तस्याग धिक्ता धिक्ता धिगित्तान, यस प्रकार बताइयो। त त्यस कारणले गर्दाखेरि हामीहरूले जीवनमा अनेक कुरा सिक्यौँ, अनेक कुरा सिक्यौँ, बेकारका कुराहरू सिक्यौँ, हैन? त्यो वास्तविक सिक्नुपर्ने कुरा कि मैले कसरी भगवत प्राप्ति गर्न सक्छु, म कसरी यो चौरासीको चक्करबाट मुक्त हुन सक्छु। निरर्थक कुराहरू सिक्नमा आफ्नो अमूल्य समय खेर फाल्यौँ, जीवन खेर फाल्यौँ, तर जुन कुरा सिक्नुपर्ने कि कसरी मैले यी राधानाथको चरण प्राप्त गर्न सक्दछु, यी राधारानीको चरण मैले कसरी प्राप्त गर्न सक्दछु, जसमा अपार प्रेम छ, अपार करुणा छ, सच्चिदानन्द घन स्वरूप हुनुहुन्छ, हैन? यस्ता भगवानलाई प्राप्त गर्ने उपाय, यस्ता भगवानलाई प्राप्त गर्ने कहिल्यै मती आएन सारा संसारमा। जति दुःख पाए पनि संसारमा मती लगाएर संसारमा जतिसुकै जतिसुकै जेसुकै गरे पनि कहिल्यै सुख पाउँदैन, तैपनि संसारमै आश गरेर बस्दछ, है? वास्तवमा यो धिकारको जिन्दगी हो, धिकारको जिन्दगी हो। एक कथा गुरुजनले बताउने गर्नुहुन्छ। एक व्यक्ति अमेरिकाबाट PhD पढेर आयो, अनि त्यसपछि आएर ऊ आफ्नो गाउँ जाँदै थियो। गाउँ जाने क्रममा बिचमा एउटा नदी थियो, नदी पार गर्नुपर्ने थियो। अनि नजिकै उसले एउटा नाविकलाई देख्यो। अनि त्यसपछि आएर नाविकलाई, हजुर मलाई यो नदी पार गराइदिनुहोस् भनेर अनुरोध गर्यो। नाविकले ती व्यक्तिलाई अब डुङ्गामा चढाएर नदी पार गराउन भनी गए र यस प्रकार डुङ्गा नदीमा अगाडि बढ्दै थियो। त्यो PhD पढेर आएको व्यक्ति पनि त्यही डुङ्गामा थियो। अब त्यो PhD पढेर आएको व्यक्तिलाई आफूले अमेरिकाबाट PhD गरेर आएकोमा घमण्ड थियो, अहङ्कार थियो, मैले के के न पढेर आएँ, के के न सिकेर आएँ भन्ने थियो। अब त्यो डुङ्गा चलाउने नाविकलाई उसलाई चिड्याउन मन लाग्यो। भन्न खोजेको त्यो डुङ्गा चलाउने जुन नाविक छ, त्यो नाविकले अब मेरो प्रशंसा गरून्। अब त्यही हो, मान्छेले जब पढ्छ, जब मान्छेले ठुलो अब उच्च शिक्षा प्राप्त गर्दछ, त्यसपछि मेरो प्रशंसा होस्, मेरो जय जयकार होस्, यो सबै व्यक्तिको स्वभाव हो, हैन? अनि त्यसपछि ती व्यक्तिले ती नाविकलाई सोधे, दाइ तपाईँलाई गणित आउँछ? अनि त्यसपछि ती नाविक डुङ्गा चलाउनेले भने, हजुर मैले कहाँबाट गणित जान्न सक्छु र, मेरो त बाल्यकालदेखि नै डुङ्गा खियाउँदैमा बित्यो। जब यो सुने ती PhD वालाले, तिनले भने, त्यसो भए नाविक दाई, तपाईँको 25% जिन्दगी समाप्त। अनि अलि पर डुङ्गा गएपछि फेरि ती पिएचडीवालाले अर्को प्रश्न सोधे, अनि नाविक दाई तपाईँलाई रसायनशास्त्र आउँछ, केमिस्ट्री आउँछ? फेरि ती डुङ्गा चलाउने दाईले उत्तर दिए, बालकदेखि नै डुङ्गा ख्याउँदैमा जीवन बित्यो हजुर, कहाँबाट यस्तो कुरो बुझ्न सक्नु, आउँदैन। त्यसपछि ती पिएचडीवालाले भने, ल हजुर अब तपाईँको 50% जिन्दगी बेकार। अनि फेरि डुङ्गा अलि पर पुगेपछि ती पिएचडीवालाले सोधे नाविकलाई, हजुर अनि तपाईँलाई राजनीति शास्त्र आउँछ, राजनीति गर्न आउँछ? हजुर आउँदैन, जाने छैन हजुर, डुङ्गा चलाउँदैमा मेरो जीवन बित्यो। अनि त्यसपछि ती पिएचडीवालाले भने, ल अब तपाईँको जिन्दगी 75% नष्ट गयो, तपाईँको जिन्दगी 75%। अब ती नाविक सोझा थिए, भोला थिए, उनले अब ठिकै छ, अब मेरो जिन्दगी यस्तै भयो, अब ठिकै छ, अब गएको जिन्दगी हो भने गए गुज्रेको जिन्दगी नै सही, अब ठिक छ हजुरको जिन्दगी फलोस् फुलोस्। अलि पर डुङ्गा पुगेपछि आँधी तुफान आउन लाग्यो, घनघोर आँधी आयो, आँधी आयो अनि त्यसपछि घनघोर वर्षा पनि भयो, त्यसपछि नदीमा पानीको सतह बढ्यो अनि आँधीले डुङ्गा अब बगाउनै लाग्यो। अनि त्यसपछि आएर ती नाविकले ती पिएचडीवालालाई सोधे, महोदय हजुरलाई एउटा प्रश्न सोधौँ? हुन्छ हुन्छ, अब हामी डुब्छौँ एकैछिनमा, हजुरलाई पौडी खेल्न आउँछ कि आउँदैन? ती व्यक्तिले भने, ओहो पौडी खेल्न त मलाई आउँदैन। ल त्यसो भए हजुरको जिन्दगी 100% नष्ट, समाप्त। तुरुन्तै नाविक डुङ्गाबाट हाम फाले, पौडी खेलेर नदी किनारा गए, त्यो पिएचडीवाला त्यहीँ डुबेर मर्यो। हाम्रो जिन्दगी यस्तै भइरहेछ, यो सत्य हो। हामीहरूले जीवनमा धेरै कुरा सिक्यौँ, धेरै कुरा पढ्यौँ, देश विदेश खायौँ, धेरै पैसा कमायौँ, तर हामीहरूले यो भवसागर कसरी तर्ने, के के गरेर मेरो आत्माको कल्याण हुन्छ, यो कहिल्यै पढेनौँ, यो कहिल्यै सिकेनौँ, हैन? त्यस कारणले गर्दाखेरि हात्ती छिर्यो पुच्छड अड्क्यो। सब कुरो सिक्यो, सब कुरो जानियो, तर मुख्य कुरै सिकिएन। अब के भयो जिन्दगीमा? केही पनि भएन, बर्बाद भयो। फेरि पुनरावृत्तिमा फस्नु पर्यो, फेरि उनी माताको गर्भमा जानु पर्यो, फेरि जन्म मरण रोग व्याधि अनेक किसिमका महारोगहरू छन्, यस्ता भोग्नु पर्यो बार बार, हैन? उनी राधापति भगवानको चरण प्राप्त गर्न सकिएन। जबसम्म राधापति भगवानको चरण प्राप्त गर्न सकिँदैन तबसम्म जीवनमा कहिल्यै सुख शान्ति आनन्द प्राप्त हुँदैन। सम्पूर्ण महाजन, सम्पूर्ण गुरु, सम्पूर्ण सन्त महापुरुषको यो एकमत हो। यदि जीवनमा सब कुरो सिक्यो तर कसरी राधा गोविन्दलाई प्राप्त गर्ने यो सिकेनौँ, जिन्दगी बेकार बेकार बेकार, धिक्कार धिक्कार धिक्कार, मादलको तालले त्यही भन्दछ। अब आफ्नो जिन्दगी धिक्कार गराउने अथवा आफ्नो जिन्दगीलाई मूल्यवान बनाउने जीवनलाई, त्यो तपाईँ हाम्रो हातमा छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।